फ्याँकिएको कागजमा लेखिएको अनौठो कथा।
यहाँ कतिवटा साहित्यकारले अब भरेदेखि त म कविता लेख्न थाल्छु भने नि सुनेको छु, भरेदेखि म एब्स्ट्र्याक्ट आर्ट गर्न थाल्छु भने नि सुनेको छु, चित्र नबना धेरै भयो भोलिदेखि बनाउन थाल्छु भने नि सुनेको छु। यी सबै वाहियात कुरा हो। बनाउँछु भनेर कहिले बन्छ? त्यो त भित्रदेखि उमठिएर आउनुपर्छ। अनि तपाईँ रोकेर रोक्न सक्नुहुन्न, त्यो बेला बनाएको चाहिँ राम्रो हुन्छ। नेचरबाट जति नजिक हुनुहुन्छ तपाईँ उति त you are successful.
रङ्गको उडानदेखि अक्षरको नियन्त्रणसम्म।
बुवाको जुन विभत्स सोचाइ, जुन हामी नर्मल मान्छेले सोच्नै सक्दैन, त्यो चित्रहरू जस्तो देख्दा जहिले पनि अनुभव हुने कुरा के हो भनेदेखि जुन हामीले जेके रोलिनको तपाईँको यो ह्यारी पोटरको मुभी हेर्छौँ नि, त्यो मुभीमा जुन एक किसिमको परिकल्पना देखिन्छ नि, सायद त्यही परिकल्पना बुवाको दिमागमा पनि थियो।
त्यो सोचाइको लेभल,
त्यो सोचाइको लेभल। बुवाको जीवनीको त धेरै कुरा गरियो, बुवाको चित्रहरूबाट नै एउटा फिल्म बनाउन सकियो भनेदेखि कस्तो होला त।
मनोज बाबुको हर्मिताज जिन्दगी।